हातभरि थुक्दै क्या हो? अनि धुप पखाल्नु लाउनु पर्छ नि त। ल सो फेफला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र हाम्रो सर र हाम्रो टुरको लागि चाहिँ हाम्रो बाइकहरू एकदम यहाँ रेडी भइसकेको छ होइन। यता 150, यता नै 150, उता चाहिँ MT 15 कति सिसी गरेको चाहिँ 150 बाइक हो। हाम्रो तिनवटा बाइक चाहिँ एकदम रेडी भइसकेको छ। ल उता बहिनी, उता अर्को बहिनी, यता लक्ष्मी होइन, यता भाइ। ल अब रेडी भइसकेको छ सर र हामी चाहिँ अब यहाँबाट लाग्छौँ र कहाँ जान्छौँ भनेर चाहिँ अब हेर्दै गर्नु होला। एकछिनमा अन्तिममा थाहा पाउनुहुन्छ होइन। रेडी हो? तल्लैबाट अगाडि लागिसकेको छ बहिनी। ल अब एमटी पनि अगाडि लाग्छ। वा ल ल अब म पनि लागेँ। र बबाल राइट, हेर्दै गर्नु होला गाइस। हो थोरै मात्र कच्ची छ होइन, त्यस पछाडि त फेरि बबाल बाटो आउँछ पिचै पिच। अनि फेरि कस्तो आउँछ भने त्यहाँदेखि फेरि ग्राभेल आउँछ क्या अलिकति चाहिँ। तर यात्रा चाहिँ बबाल हुनेछ आजको टुर चाहिँ है। र आजको टुर चाहिँ कहाँसम्म भनेर चाहिँ अब अन्तिमसम्म हेर्नुपर्छ तपाईँहरूले है। र जतिजना नयाँ हुनुहुन्छ माया दिनु होला। यात्रा चाहिँ शान्तिस तरिकाले बबाल। बहिनी लेडी राइडर, लेडी राइडर पनि एकदमसँगले कम्तीको चाहिँ छैन होइन। बबाल। ल सो गाइस, हामी चाहिँ पहिलेको पनि फेमस भाइरल, अहिलेको पनि फेमस भाइरल दारासिंह चोकमा आइसक्यो है। हाम्रो चाहिँ अलिकति डेन्टलमा पनि काम चाहिँ छ होइन, डेन्टलमा निस्किन्छौँ र ग्यारेजमा पनि निस्किन्छौँ। र त्यस पछाडि हेरौँ पारवान चोक, चोकबाट हामी पश्चिमपट्टि लाग्यौँ। यता लेडी राइडर सरिता र उता चाहिँ अब अर्को छ एमटी राइडर, एमटी राइडर। ल बबाल बबाल। ल अब एमटी राइडर आउँदैछ। ल गाइस, एमटी राइडर अगाडि, 150 वाला पनि अगाडि। सर र बबाल राइट। वा ल बबाल बबाल। यहाँ तलबाट क्रस गरेको, यता माथिबाट क्रस गर्नु, यता तलबाट सिस्टम चाहिँ खतरा बनाइदियो सर। ल अब यति तल गएर होइन अनि क्रस गर्नुपर्छ क्या यहाँ चाहिँ। यस्तो पनि हुन्छ है कुरी तनाव सर। खास गरी यहाँ बनाउनु पर्ने क्रस गर्ने होइन, तर छैन। अनि यहाँ पनि छ, तर यहाँ चाहिँ अब जेब्रा क्रसको लागि मात्र बनाइदिएको छ क्या यस्तो। म माथिल्लोबाट आएँ होइन, गाह्रो छ। दुईजना चाहिँ तल्लोबाट आएछ क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। बाइकहरू गएछ, बाइकहरू थोरा छैन अगाडि यार। आमामामामामा MT 50 र 150 चाहिँ ट्याक्कसँगले अगाडि छ। सिटीवालाले हेर न हेर के गरेको, पछाडिबाट के आउँदैछ छैन हेर्दैन। ल जा भाइ जा, कट कट कट, म त कट्न दिन्छु क्या तिमीहरूलाई, म त्यति साह्रो पनि गर्दिनँ। अनि यो के भने म्याजिक चाहिँ के गरेको यार, यो काट्दैन भने लत्तै काट्नु। गणतन्त्र चोक, आहा बबाल। ओहो हो,
TVS Exchange Mania यही भाद्र 1 गतेबाट 6 गतेसम्म सञ्चालन हुन गइरहेको ग्रान्ड एक्सचेन्ज फेस्टिभल।
हेलो, पहिले चाहिँ म अब लक्ष्मीलाई यहाँ डेन्टलमा छोडिदिन्छु, अनि त्यस पछाडि चाहिँ फेरि म ग्यारेजमा जान्छु। त्यो 150 पल्सर चाहिँ अघि जुन लेडी राइडरले कुदाइरहेको थियो नि, त्यो बाइकको अस्ति वेयरिङ फेरेको कि अनि मिटर पनि फेरेको, तर त्यहाँ समस्या आइरहेको छ क्या। के भइरहेछ भने अब त्यो चल्दैन क्या, मिटरै चल्दैन अनि सेल्फ पनि हान्दैन क्या। त्यही भएर अब त्यसलाई चाहिँ के गर्ने भने हामी आज त्यसलाई गाडी छोडिदिन्छौँ, अनि एक दुई दिन चाहिँ यहाँ छोडिदिन्छौँ, मजाले बनाओस् कुदाओस् होइन, अनि मात्र हामी लान्छौँ, अनि मात्र लाने क्या। लास्टै दुखाएको थियो क्या। अनि अस्ति त्यत्रो होइन, अब त्यत्रो पैसा खर्च गरेर बनाएको है, लगभग 50,000 जस्तो गयो होइन। अब के अरे मिटरमा चाहिँ एकदम मिटर हल्लिने होइन, त्यो मिटर नयाँ मिटर फेरेको छ नि त, अनि घरि मिटरमा आउने लाइट होइन, घरि नआउने, अनि त्यस्तो समस्या आयो क्या। अनि सेल्फ पनि हाने, इन्डिकेटर केही नबल्ने क्या, अनि किकले हान्नुपर्छ यार। गाइज हामी चाहिँ डेल्टलबाट काम सिद्धेर अब यहाँबाट चाहिँ हामी लाग्छौँ घर होइन। सिधै घर होला नि, सिधै घर होला नि।
दिपेन भाइ केर्खाबाट फर्किने अरे हौ, केर्खाबाट फर्किने अरे, उता मङ्गलबारे जाने अरे दिपेन भाइ।
हजुर त्यही त नि, मङ्गलबारे आइत यो उर्लाबारी।
उता उलाबारी मङ्गलबारे जाने अरे, उलाबारी अरे केर्खा पुर्याइदिनुहुन्छ अरे मलाई।
ए ल
होइन
त्यो उयसम्म पुऱ्याइदिउँ न, के अरे तल के अरे मङ्गलबारे छ नि, पाडाजुङ्गी मङ्गलबारे हो, त्यसमा पुऱ्याइदिउँ न, अनि सँगै जाउँ। ल जाउँ, हामी चाहिँ यहाँबाट लाग्यौँ। अच्छा गाइज जाउँ जाउँ जाउँ, पाडाजुङ्गी तलतिर मङ्गलबारेसम्म चाहिँ भाइलाई पुऱ्याइदिनु लाग्ने, अनि भाइ चाहिँ उता जाने अरे सेकुवा खानालाई, अनि त्यहाँदेखि चाहिँ म लिएर जान्छु, तिनजना लिएर जानुपर्ने अवस्था हुन्छ। अघि तिनवटा बाइक थियो भने अहिले चाहिँ दुईवटा मात्र बाइक, एउटा चाहिँ छोडिदिउँ। के
के भयो?
को
के भयो? हातै थुकायो क्या?
हाँ को त्यो हाँ
को नि त हौ, के गफ गर्दैछन्? को हो, चिनेको मान्छे हो कि के गर्यो कि
गर्छ के, त्यहाँ गफ गर्दैछ नि।
के भयो?
हातभरि
ए
कस्तो अनि थुकेको त नि, मान्छे नहेरी थुकेको। म त चिनेको मान्छे पो होला भनेको त। थुक्दाखेरि नि मान्छे नहेरी थुक्छ यार। दायाँ बायाँ गाडी आउँदैछ छैन भनेर थुक्नुपर्छ त यार। हातभरि थुक्दै क्या हो?
भोला सबै थुक्छ नि।
अनि धुप पखाल्नु लाउनुपर्छ नि त। कस्तो अनि मान्छे हेरेर पो थुक्नुपर्छ त हौ।
गाडीको अगाडिसम्म सबै लागेको छ नि।
म त चिनेका मान्छे होला पो भनेर गफ गर्नु किन थाल्यो भन्छु नि। दायाँ बायाँ हेरेर थुक्दैन। धुनु म त थाहै भएन, म त त्यसो भिडियो खिच्नु हुँदैन, म त के भए यसो हेरेँ साथीसँग किन गफ गर्छ भन्छु नि।
धुनु लाउनु पर्थ्यो नि जाँडालाई। म त थाहै भएन।
थोरै पुस्दै लागेन छ त नि।
त्यहाँनिर चाहिँ होला।
जानु कि खानु हो नि।
लु खाइहाल्नु, खाइहाल्नु।
बसेको अब हामी यहाँ खान्छौँ, मङ्गलबारेमा खाजा खान्छौँ।
कहाँ? ल जाउँ जाउँ।
त्यस पछाडि हामी जान्छौँ गाइस।